उहाँका वंशमा एकजना प्राचीनबर्हि राजा हुनुभयो। उहाँको नाम नक्षत्रको त के थियो, यो कर्मको नाम हो उहाँको। उहाँले भारतवर्षका जति पनि तीर्थ थिए यी सबै तीर्थमा कुशको आसन पूर्वपट्टि फर्काएर, टुप्पो फर्काएर तीर्थभरि यज्ञ गरेको, आजीवन यज्ञ गरेको हुनाले नाम प्राचीनबर्हि। प्राची भने पूर्व, बर्हि कुश, कुशासन पूर्व फर्काएर यज्ञ गरेको हुनाले प्राचीनबर्हि नाम रह्यो। उहाँलाई वेदी सद पनि भनियो। यज्ञको वेदीमा बसेर जीवन बिताएको हुनाले वेदी सद पनि भनियो। उहाँका 10 भाइ पुत्र थिए, एउटै मन भएका। एउटालाई लघुशङ्का लाग्यो भने दसैँवटा, एउटालाई भोक लाग्यो भने दसैँवटा, एउटालाई तिर्खा लाग्यो भने दसैँवटा। पचेतागण 10 भाइ पुत्र यिनीहरू तपस्या गर्न भनेर मानस सरोवरमा गए। अहिले पनि मानस सरोवर जाने चलन छ, भक्तहरू गएर आउनुहुन्छ। मानस सरोवरमा गएर आनन्दले भजन गरेका, गर्न लागेका मात्रै थिए। शङ्करजीले दर्शन दिनुभयो उहाँहरूलाई। उहाँले पहिले आवाज सुन्नुभयो, गन्धर्वको आवाज, भरे शिवजीको दर्शन पाउनुभयो। शङ्कर भगवानको उहाँले भन्नुभयो, तिमीहरू प्राचीनबर्हिका पुत्र हौ, चिने मैले तिमीलाई।
जय हो।
तिमीहरू दाजुभाइमा यस्तो प्रेम छ, एउटालाई भोक लागे सबैलाई लाग्यो, एउटालाई तिर्खालाई सबैलाई लाग्यो। तिमीहरूको प्रसङ्ग याद गर्ने व्यक्तिले दाजुभाइमा प्रेम रहन्छ। म तिमीहरूलाई एउटा भगवानको स्तुति बताउँछु भन्नुभयो र यसलाई रुद्रगीत भनिन्छ। शङ्करजीले गायन गरेको भगवानको गुणानुवाद, भगवानको स्तुतिलाई रुद्रगीत भनिन्छ। लामो स्तोत्र बताउनु एकदमै लामो, 33 श्लोकबाट 79 श्लोकसम्मको भगवानको स्तुति छ यहाँ। यो गायौ भने छिट्टै भगवानको दर्शन हुन्छ भन्नुभयो। ती भगवान शङ्करजी अन्तर्धान हुनुभयो। यिनीहरूले प्राचीनबर्हिका ती पुत्रहरूले, प्रचेतागणहरूले आराधना गर्न लागे। प्राचीनबर्हि राजाका नारदजी आउनुभयो। राजाले स्वागत गरे। अनि राजाले मलाई कर्मकाण्डभन्दा बढ्ता जानिनँ मैले, कर्मकाण्ड सकाम भयो भने मुक्ति हुँदैन, कर्मकाण्डले सकाम भावना भयो भने मुक्ति हुँदैन। त्यसकारण हामीहरू श्राद्ध गरिसकेपछि के भन्छौँ भने अनेन मया त्यो अलिकति गराउने पण्डितजी विज्ञ हुनुपर्छ, गरेको पण्डितजीले, गराउने पण्डितजीले सत्सङ्ग गरेको हुनुपर्छ, गुरुहरूको वचन सुनेको बुझेको हुनुपर्छ र त्यो यजमानलाई भलो गराउँछ। कर्मकाण्डले मात्रै मुक्ति हुँदैन, कर्मको फल मिल्छ तर मुक्ति हुँदैन। त्यसो के गर्नुपर्छ भने सधैँ श्राद्ध गरिसक्यो नि, श्राद्ध गरिसकेर पवित्र हातमा अन्त्यमा लिएर सबै कुशहरू समातेर अनेन मया कृतेन श्राद्ध एकोदिष्ट श्राद्ध खेन कर्मणा पितृस्वरूपी जनार्दन प्रियता श्रीकृष्ण अर्पणमस्तु। मैले गरेको श्राद्ध कर्मले जनार्दन भगवान प्रसन्न भइबक्सोस्, यो मैले गरेको कर्म भगवानमा अर्पण होस् भनेर भगवानमा अर्पण गर्नुपर्छ त्यो कर्म। र अनि त्यो निष्काम भावमा परिणत हुन्छ त्यो भगवान अर्पण गरेपछि। तदानन्त्याय कल्प्यते भन्ने लेखा छ भागवतमा। त्यसो हुनाले मेरो कर्मकाण्डभन्दा बढ्ता जानिनँ, मलाई कर्म गराउने गुरुले बताउनु पनि भएन, यहाँभन्दा बढ्ता परत्र जान्नुपर्ने कुरा के छ कि छैन त भएर नारदसँग प्राचीनबर्हिले सोद्धा नारदजीले भन्नुभयो दरबारबाट बाहिर निक्ल त भन्नुभयो। निक्ले, आकाशतिर हेर त भन्नुभयो। योग बलले उहाँले विचित्र देखाउनु भयो नारदजीले। नङ्ग्रा भएका, दारा भएका, चुचा भएका डरलाग्दा डरलाग्दा जनावर देखाउनु भयो, आक्रोशित भएका, रिसाएका। यी जनावरले कसलाई हेरेको भन्दा तिमीलाई। किन? तिमीले यज्ञको नाम गर्दै पशु बलि गर्दै मार्दै खाँदै गर्यो। तिमीले कति पशु मारेर खायो खायो, बदला लिन तिम्रो अब तिमीलाई यो शरीर छोडेपछि तिमीलाई बदला लिन्छन् यिनीहरूले भन्दा राम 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 के गरी बाँच्दछु त म तिनीहरूबाट भन्दा उहाँले एउटा इतिहास बताउनु, जान्ने कुरा के छ भनेको थियो नि त, यिनी इतिहास बनाउँदैन। हिमालयको उत्तर दिशामा दुईजना व्यक्ति बस्थे, एकजनाको नाम अभिज्ञात, एकजनाको नाम पुरञ्जन। एक दिन अभिज्ञातसँग पुरञ्जनले भने म यो दक्षिण दिशातिर जानु पर्यो अलि दिन घुम्न भने, भनेको पृथ्वी तलमा।
त्यता गएपछि फर्केर आउन गाह्रो छ भन्नुभयो अभिज्ञातले। उनी आए, ढिबी गरेर आए। यिनले यहाँ घर राम्रो घरमा बस्नु पर्यो भनेर हेर्दाखेरि 83,99,999 घर उनलाई मन परेन अरे। त्यति धेरै घर छाने, त्यति घर छाने, अन्त्यमा एउटा घर मन पर्यो। कस्तो घर रहेछ भने मणिमाणिक्यले बनेको, टम्म बगैँचा भएको, 6 ऋतुमा फल्ने फल फलेका, फुल फुलेका, बगैँचा पनि भएको, पक्षीको ध्वनि भएको, भँगराको गुन्जायमान शब्द भएको, बडा कम्पाउन्ड दिवाल पनि भएको, पोखरी पनि भित्रै भएको, एकदम क्रीडास्थल पनि भएको, राम्रो घर देखे। घर कस्तो छ भन्दा 9वटा ढोका छन् त्यसमा, अनि एउटी युवती नारी त्यो घरकी मालिकिनी र तिनका 11वटा नोकर छन्, ती मालिकिनीका 11वटा नोकर छन्, 5वटा शिर भएको साप चाहिँ चौकीदार रहेछ, गेटबाट कसैलाई छिर्न दिनुपर्छ नि त, त्यो 5वटा शिर भएको सर्प, फणा भएको सर्प गेटमा बसेको छ। ओहो, यो घरमा पस्न गाह्रो रहेछ, तर घर त साह्रै गतिलो लाग्यो, बगैँचा, यो घरमा केही दिन बस्न पाए हुन्थ्यो भनेर विचार गर्दै लाँदा त्यहाँका सेवकहरू बाहिरभित्र गर्दा रहेछन्। ए भाइ, यो घरकी मालिकिनी को छन्, कस्तो छन् भन्दा उनीहरूले परिचय दिए। मेरो खबर पुर्याइदेऊ न, एकजना अभिज्ञात नामेको व्यक्ति आएको, एकजना पुरञ्जन नामेको व्यक्ति आएको छ अरे, भेट गर्न चाहन्छ अरे भनेपछि लगेर खबर पुर्याए। उनी आइन्। आउँदा त कस्ता रूपले आइन् त भन्दा त पाल्कीमा चढेर पो आउँदो रहेछन्। पाल्कीलाई 4जनाले बोक्नुपर्छ नि, ट्याक्क पाल्कीमा ढलक्क भएर आइन्, 4जना बोकेका छन्। अनि महारानीको जय पनि भन्दा रहेछन्, पङ्खा गर्छन् कसैले, चमर गर्दा रहेछन् कसैले, बेला बेला जय जयकार गर्दा रहेछन्, फुल बर्साउँदा रहेछन्। ठक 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 ल्याएर तिनका अगाडि पाल्की बिसाए, जुरुक्क उठिन्, निक्लिन्। अनि उनले तपाईँ को हुनु हो भनेर सोधे ती पुरुषले। म यो घरकी मालिकिनी हुँ भनिन्। यो घरकी मालिकिनी हुँ, यी मेरा 11वटा नोकर हुन् यिनीहरू, यो सर्प मेरो चौकीदार हो, तपाईँ को हो नि भने। मेरो नाम पुरञ्जन हो, म अलि दिन यो पृथ्वी तल भ्रमण गरौँ बसौँ भनेर भ्रमण गरेर आएको थिएँ। मैले धेरैवटा घर मन परेन, यो घर साह्रै मन पर्यो, मलाई यहाँ बस्ने अनुमति मिल्छ भने म केही दिन बस्न पाऊँ भने। एउटा शर्तमा तपाईँ 100 वर्षसम्म बस्न पाउनुहुन्छ तपाईँ भने। उनले के शर्तमा भन्दा मेरा घरमा 9वटा ढोका छन्, प्रत्येक ढोकाबाट अलग अलग देशमा गएर व्यापार गर्नुपर्छ, बसेर मात्रै खान पाइँदैन, धन कमाउनुपर्छ र मैले जे गर्छु त्यसलाई स्वीकार गर्नुपर्छ तपाईँले। तपाईँ मेरो पति हुन सक्नुहुन्छ, म तपाईँको पत्नी हुन चाहन्छु, तर तपाईँ दिव्यलोकबाट आउनु भएको छ, यो शर्त स्वीकार छ भनेपछि अब लगानी गर्छन् भने व्यापार गर्न के आपत्ति त भएर गान्धर्व विधानले सिन्दुर हाल्यो, विवाह गर्यो, उनले माला लगाइदिन्। एउटा गान्धर्व विधान भन्ने हुन्छ विवाह क्षेत्रीय जातिमा, त्यो गान्धर्व भन्ने चाहिँ विवाह गरेर बसे। बस्ने बित्तिकै त उनको त कानुन सुरु भइगयो। पूर्वमा नलिने नालिने ढोका रहेछन्, ल तिमी अवधूत साथी लिएर जाऊ भनेर भन्यो। त्यो नलिने नालिने ढोकाबाट पूर्व देशमा गएर व्यापार गरेर आए। आउने बित्तिकै अब पूर्वमा अरू दुईटा ढोका छन्, खद्योत आविर्मुखी विभ्राजित देशमा जाऊ द्युमत साथीलाई लिएर भनिन्, साथी पनि लगाइदिन्छन्, व्यापार गरेर आयो। आएपछि पूर्वमा अर्को ढोका छ, बस्न दिन्नन्, दुईटा देशमा जानुपर्छ यो ढोकाबाट निक्लिएर भनिन् र आपण बहुधन देशमा गइन् र गएर व्यापार गरेर आयो। उताबाट आउने बित्तिकै उत्तर पञ्चाल देशमा जाऊ भनिन्, सूत्रधर साथीलाई लिएर उत्तर पञ्चालमा गयो। अनि उताबाट लखतरान भएर आयो, दक्षिण पञ्चाल जाऊ भनिन्, दक्षिण पञ्चालमा गयो। उताबाट आयो, अति हतार भएको छ, पश्चिमतिर जाऊ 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 भनिन्, जोडा ढोका छन्, निरय र वैशेष नामेका त्यो देशमा गएर व्यापार गरेर आयो। वहाँ गएर आएर अब नौ नौवटा ढोकामा व्यापार गरेर आयो। अन्त के गर्ने, त्यो पत्नी बसिन् भने बस्नुपर्छ अरे, उठिन् भने उठ्नुपर्छ, हाँसिन् भने हाँस्न, उठिन् हाँस्नुपर्छ, रुइन् भने रुनुपर्छ, नाचिन् भने नाच्नुपर्छ। जे गराउँछन् तिनले जसो गराउँछन्। 2-4 वर्ष त कसो कसो दिन टार्यो, होइन यहाँ मात्रै भात पाक्दैन बाबा, हैरानै भइयो भने छोडेर हिँड्यो। यहाँबाटै भातमा पाक्ने हिँडेर हिँड्यो। अब कहाँ जाओस् बिचरा, आफ्नो ठाउँ त छोडिहाल्यो अघि नै, अभिज्ञा साथीले छोडिहाल्यो। जङ्गलमा गएछ र अनि पशुलाई ढुङ्गाले हानेर मारेर पोलेर खायो। 10-15 दिन त बितायो। अब त तातो बाफाउँदै गरेको भात सम्झियो, मिठो मिठो, होइन जे जे गरे पनि व्यापार गर्ने खान त अगाउँदै दिन्थेन भनेर लुरुक्क उही कुटेको कुकुर भन्छन् नि, कुटेर हेर्दा फेरि पुच्छर हल्लाउँदै हल्लाउँदै आए जस्तो आयो। अनि आएपछि त रिसाले पर फन्केर बसेका छन्, बोल्दिनन्। खोइ मालिनी के भन्दा उहाँ बसेका छन् भने। अनि गएर गोडा छोएर आज उपरान्त यसरी छोडेर पनि हिँड्दिनँ, यस्तो पनि गर्दिनँ भनौ, बडो आदाङ्गे गरो, बहुत कुछ गरो। अनि काबु भयो, ऊ केही बोलेका छैनन्, छोडेर हिँड्दिनँ। यसरी शिक्षा दिनु पनि पर्छ। अज्ञानीलाई भनोहरू बल्ल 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 तल्ल उनी बल्ल खुसी भइन्, तिनीहरू बसे। अब सन्तान कति भए भन्नुहुन्छ भने त्यहाँ ठाउँ त फराकिलै रहेछ। तिनका सन्तान 1100 छोरा 110वटी छोरी, 1100 छोरा 110वटी छोरी। त्यता आउँदा घडेरी कसैले पारेन, उनीहरूकै हालिमुहाली भयो। अब त्यो परिवारसँग बस्दै थिए, बस्दा बस्दै एउटा शत्रु आइलाग्यो। सब दिन हो त न एक समान भन्छन्, सबै दिन एकनाश हुँदैन। राजा दशरथ के चार पुत्र थे, राम लखन सिया वन में गए थे। वन में जाते सबने देखा, वन में जाते सबने देखा भन्छन्। त्यसो भने सबने एकै दिन त हुँदैन। एउटा शत्रु आइलाग्यो, चण्डवेग नाम गरेको। त्यसका सेना रहेछन् 720, 360 सेता रहेछन्, 360 काला रहेछन्। तिनीहरूले आक्रमण गर्न लागे। अब त्यो सर्प तिनीहरूलाई भित्र छिर्न नदिन बल गरेको छ सर्प। अब 300 700 सेनासँग एक्लो सापले कति दिन्जेल यताबाट ढुङ्गाले हान्छन्, उताबाट भालाले हान्छन्, उताबाट गर्छन्। गरेपछि त सर्प पनि त बुढो पनि भयो। आखिर सर्प केही लागेन, सर्पलाई मारे पसे भित्र डाङडुङ पारेर घर लडाउन थाले, भत्काउन थालिहाले। हिजो अस्तिको उपद्रव जस्तो भत्काउन थालिहाले, डाङडाङ र डुङडुङ गर्न थाले। हे दैव के आइलाग्यो, अब म मरेपछि मलाई त मार्छन् यिनीहरूले, मेरी पत्नीले कसरी गरी खालिन्, के गर्ने चिन्ता हेर्नु न, के गरी खालिन्, के दशा होला भन्दै थिए। भन्दा भन्दै डाङडुङ पारेर घर लडायो अरे मारिहाले। मरेपछि त कहाँ गयो? मर्ने बेलामा जसको चिन्तन गरेको छ त्यही रूपमा हुन्छ। त्यहाँको व्यक्ति दक्षिण भारतको विदर्भ देशमा गएर राजासँगकी छोरी भएर जन्मियो, वैदर्भी नामले जन्मियो। ठुली भई विवाह गर्ने बेला भयो। अनि मलयध्वज राजकुमारले विवाह गर्यो तिनलाई। ती रहेछन् भक्त। तिनले त बालबच्चा पुत्र परिवार भएर बिहेदान गरिसकेपछि टटक्क वैराग्य लिएर पत्नीसहित वानप्रस्थ आश्रममा गएर भजन गर्न लागे। भजन गर्दै भजन गर्दै लाँदा उनले त त्यो षट्चक्र चिन्तन गर्ने विधान जाने गर्छन्। षट्चक्र चिन्तन गर्दा गर्दै यिनको तालु फुटेर टट्ट फुटेर प्राण गए, मुक्त भएर गए। बडो विलाप गर्दै थिइन्। विलाप गर्दा गर्दै एउटा सेतो धोती पहेँलो दुपट्टा ओढेका ऊर्ध्वपुण्ड तिलक लाएका व्यक्ति आए उताबाट। ए नानी, अनि उनले चिता बनाइन् त्यो पतिको त्यो देहलाई चितामा राखिन्। आफू पनि सती हुन लागेकी थिइन्। चिताबाट ओर्ल ओर्ल भने तिनले, मलाई चिन्यौ भन्दा अँ चिनिनँ। हिमालको उत्तर दिशामा बस्ने अभिज्ञातलाई जानेको थियो तिमीले? मैले काहीँ स्वप्नमा त तपाईँसँग देखादेख भएको थियो भनिन् तिनले। भए जस्तो लाग्छ भनिन्। तिमी न पुरञ्जनीका पति हौ, न पुरञ्जन हौ, न मलयध्वज राजकुमार, न तिमी विदर्भ नरेशकी छोरी हौ, न मलयध्वजकी पत्नी हौ। हिमालमा बस्ने हामी दुईजना सखा हौँ, तिमी र म। म अभिज्ञात हुँ, तिमी पुरञ्जन हौ। मैले हिमालको दक्षिणतिर जान्छु भन्दा नजाऊ नजाऊ भन्दा ढिपी गरेर आएथ्यौ, यो दशामा आइपुग्यौ, अहिले आत्महत्या गर्न लागिसक्यौ। त्यसो हुनाले पख हिँड मसँग भने उनलाई चेतना भयो, चिनिन्, सरक्क गइन्। राजा यहाँ भन्नुभयो, राजा परीक्षितले गुरुजी मैले केही पनि बुझिनँ त यो कुरा, यो त अनौठो कुरा भयो भन्दा प्राचीनबर्हीले भने नारदसँग
हरि श्री कृष्ण बोलो, राधा रमण हरि श्री कृष्ण बोलो।
ओ राधा रमण हरे गोविन्द भगवानको
जय हो।
मैले केही बुझिनँ भनेर प्राचीनबर्हीले नारदसँग भन्दा नारदले भन्नुभयो यो तिम्रै इतिहास हो भन्नुभयो उहाँले। यो तिम्रो इतिहास हो, तिम्रो मात्रै होइन, हामी सबैको यही इतिहास रहेछ। हिमालको उत्तर दिशा भनेको भगवानको धाम रहेछ। अभिज्ञात र पुरञ्जन भनेका ती भगवान र जीवात्मा रहेछ। अभिज्ञात भगवान, पुरञ्जन जीवात्मा।
जीवात्माले हिमालको दक्षिण जान्छु केही दिन भन्दा संसारमा आउँछु भनेछ, संसारमा आयो, उसलाई ती 83,79,999 घर मन परेन भनेको मानव शरीर छोडेर अरू त्यति पराधीन हुन्छन् अरे, सबै पराधीन, अरूबाट कुनै पारमार्थिक उन्नति हुन सक्दैन अरे। यही मानव देहबाट मात्रै पारमार्थिक उन्नति हुन्छ। चाह्यो भने यहाँ हिजो प्रसङ्ग भने त मैले, खट्वाङ्ग राजाले जम्मा 48 मिनटमा मुक्तिगति प्राप्त गरे, 48 मिनटमा। त्यस्तो ठाउँ रहेछ यो। त्यसो हुनाले यहाँ आए। अब त्यो एउटा घर भनेको मानिसको शरीर हो, बाग बगैँचा भनेका यसका सद्गुण हुन्, र स्त्री भनेकी बुद्धि रहेछ, अनि 11 नोकर भनेका 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, एउटा मन्त्र छन्। बुद्धिले जे जे भन्यो त्यति मान्छ नि त इन्द्रियले। 5वटा शिर भएको सर्प भनेको पञ्च प्राण रहेछन्, प्राण अपान उदान समान व्यान, 5वटा प्राण रहेछन्। ढोकामा भनेको टुङ्गा टुङ्गा बसेका छन्, अनि 9वटा ढोका भनेका 9वटा इन्द्रिय रहेछन्। दुईटा आँखा, दुईटा नाक, दुईटा कान, 6वटा भए मुखले 7 भए, गुदद्वार गुप्ताङ्गले 9वटा भए। अब खद्योत आबेर मुख भनेको आँखा रहेछ, विभ्राज्य देश भनेको हेर्ने काम गर्नुपर्ने रहेछ, नलिनी नालिनी भनेका नाक रहेछन्, अवधूत साथी भनेको वायु रहेछ, अनि सौरभ देश भनेको सुगन्धि लिने काम गर्न, दुर्गन्धि लिने काम गर्दो रहेछ। त्यसै मुख भनेको मुख्य ढोका रहेछ, आपण बहुधन भनेको बोल्ने र खाने काम गर्नु पर्दो रहेछ। उत्तर पञ्चाल दक्षिण पञ्चाल भनेका देब्रे दाहिने कान रहेछन्। उत्तर पञ्चाल देशमा जान्छ भनेको दुईतिरका कुरा सुन्दो रहेछ भन्ने अर्थ हो। सुतधर साथी भनेको श्रवण इन्द्रिय हो। पश्चिमका दुईटा ढोका भनेका गुदद्वार गुप्ताङ्ग भए, मलमूत्र त्याग गर्ने काम गर्दा रहेछन्। त्यो अधीन बारम्बार गरो। त्यसरी रहँदै बस्दै लाँदा अब र पत्नीले उठिन् भने उठ्ने, हाँस्ने भने हाँस्ने, रुन भने रुन भने के रहेछ भन्दा बुद्धिले जे आयो जीवात्माले त्यही गर्छ। बुद्धिले अराएको नै गर्ने त हो, बुद्धि नै छैन तेरो, भन्दैन नि, तेरै भए पो त खुस्किए क्यार भन्छन्। त्यसो हुनाले सबैभन्दा बुद्धिले नचाउने गर्दै बुद्धिले का अध्ययनमा हुँदो रहेछ। बुद्धि भनेको स्त्री हो र छोडेर हिँड्यो भनेको सतोगुणी बुद्धिलाई त्यागो, तमोगुणी बुद्धिमा गयो, दुःख पायो, पुनः दुःख पायो उसले। दुःख पाएपछि फेरि गएर फेरि सतोगुणी बुद्धिमा आयो। अनि 1100 छोरा 110वटी छोरी भनेको के रहेछ? मनका वृत्ति रहेछन्। एउटा मन 100 प्रकारले विषयमा जान्छ, अनि 11वटा इन्द्रियसँग 1100 भएन नि त। एउटा मन एउटा इन्द्रिय 100 प्रकारले विषयमा जान्छ, 100 प्रकारको सोच्छ, 100 प्रकार हेर्न खोज्छ, 100 सुन्न खोज्छ इत्यादि। अब 110वटी छोरी भनेको अरू वृत्ति मनका अधिक अधिकभन्दा अधिक। चण्डवेग भनेको वर्ष दिनको समय रहेछ, नरोकिने। 720 सेना भनेका के रहेछन् भन्दाखेरि यिनीहरू त दिन रात रहेछन्, दिन सेता रात काला, यिनीहरूसँग लडाइँ हुँदो रहेछ भनेको यिनी दिन रातले त आयु कटाउँछन् नि, दिन बित्दै रात आउँछ, रात बित्दै दिन आउँछ, गर्छन् के भन्दा हामीलाई बुढो पार्छ, हामीलाई बुढो पार्छ, अरू त केही गर्दैन रहेछ। त्यसरी रहँदै बस्दै लाँदा महाराज त्यो शत्रु अब आक्रमण गर्दैलाई बुढो भयो वृद्ध भयो भनेको मतलब भित्र प्रवेश गऱ्यो भनेको दिन सकिए। आखिरी अन्तिममा स्त्रीको चिन्तन गरेको थियो, सर्प भनेको प्राणले छोडे, मृत्यु भयो। स्त्रीको चिन्तन गर्ने हुनाले स्त्री नै भयो। विदर्भ देश भनेको भक्तिको देश हो। आचार्यहरूको उदय विदर्भबाट भएको दक्षिण भारतबाट हो। निम्बार्काचार्य दक्षिण भारत, शङ्कराचार्य दक्षिण भारत, रामानुजाचार्य दक्षिण भारत, आचार्यहरूको धेरै उद्गम भएको दक्षिण भारत हो। त्यस हुनाले उहाँ विदर्भ देश भनेको भक्तिको देश हुनाले मलयध्वज राजकुमार भक्तसँग सम्बन्ध भयो, जसले गर्दा तपस्या गर्न गए उनी पनि गइन् र म उनको मुक्तिगति भएपछि तिनैको सङ्गतले गर्दा ती दिव्य पुरुष भनेका गुरु भगवान नै गुरु बनेर आउनुभयो र गुरुले उपदेश गरेर अनि उहाँलाई लिएर जानुभयो, बिदा गरेर लिएर जानुभयो आफ्नो दिव्यधाम भगवान्ले भन्ने यसको तात्पर्य हो। र यो संसार बडा विलक्षण हुन्छ क्या, यहाँ कहिल्यै व्यवहारले संसारिक कर्मले पार हुँदैन। एउटा राजाको सवारी निक्लिन्थ्यो, पुलिसहरूले हट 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 भन्दै बाटो हटाउँदो रहेछन्, ग्वालिनीहरू 10-15वटा ग्वालिनीहरू घैँटामा दुध बेच्न जाँदा रहेछन्। अनि हताहत भन्दा छचल्किन्छ, कसैको पोखिन्छ, कसैको के हुन्छ। सबभन्दा धेर चाहिँ एउटी ग्वालिनीको दुध पोखिएछ, निकै ठुलो घडा रहेछ। ती चाहिँ हाँस्तिर चाहिँ, अरू चाहिँ गनगनाउँदा रहेछ, रुँदा रहेछन्, मेरो यत्रो दुध पोखियो यो राजाको सवारीले गर्दा भन्दा रहेछन्। अनि एउटीको चाहिँ सबभन्दा धेर दुध पोखिएको त्यो चाहिँ मजा हाँस्तिर छ। होइन तेरो चाहिँ सबभन्दा धेर पोखिया छ, किन हाँसे कि भनेको, कति रुनु त भने त्यसले, कति रुनु त अनि कति रोइस् भने कति रोएँ रोएँ नि, रोएर यो संसार पार्न नपाइँदो रहेछ त भने। कसरी रोइस् भन्दा त म असल एकजना सज्जनकी छोरी थिएँ, एकजना व्यक्तिसँग मेरो विवाह भयो र रहँदै बस्दै लाँदा 400 केही वर्षपछि सन्तान भएका थिएनन्। पति 400 केही वर्षका लागि परदेश जानुभयो। साह्रै म राम्री हुनाले त्यो देशका राजाले मलाई अपहरण गरेर लगेर रानी बनायो। त्यसबाट रानी बनायो अनि एउटा छोरो जन्मियो। पछि मेरा पति आउनुभयो, मलाई देख्नु भएन, कहाँ गई मेरी श्रीमती भन्दा राजाले लगो भन्यो। अनि मलाई कहाँबाट कहाँ खर पठाउनु भयो, तिमी आफ्ना मनले गएकी कि राजाले जबरजस्ती लगो तिमीलाई भन्दा म जबरजस्ती लगो राजाले, तपाईँसँग आउन पाएँ, म अहिले नै आउने थिएँ भागेर भए पनि, मलाई यहाँ मन छैन भन्यो नि तिनले। लु आऊ तिमी, म स्वीकार गर्छु तिमीलाई, यदि तिमीले आफ्नो मनले गएकी हौ न भने भनेर स्वीकार गरौँ। अब आउनु त आइन बिचरा, अब राजाले पक्रिन्छ जेल हाल्छ फेरि भनेर राति भागेछन्, भाग्यौँ। तिनले भन्छन् त्यो राजालाई, भाग्यौँ, भाग्दै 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 गयौँ, दिउँसो दिउँसो लुक्थ्यौँ जङ्गलभित्र, राति चाहिँ भाग्थ्यौँ हिँड्थ्यौँ। एक दिन राति जङ्गलमा बिच पऱ्यौँ, ती जङ्गलमा सुतौँ भएर सुतेका थियौँ, सर्पले ती मेरा पतिलाई डसेर देहान्त भयो। पहिलोपल्ट राजाले अपहरण गर्दा रोएँ, अर्कोपल्ट भाग्नु पर्दा रोएँ, अर्कोपल्ट पतिको मृत्यु हुँदा म कति रोएँ कति रोएँ, पतिको मृत्यु भयो, जङ्गलमा बिच परेँ। भोलिपल्ट उठेर रुँदै रुँदै जाँदै थिएँ, नदी किनारमा जाँदा एउटा माझी माछा मार्न आएको रहेछ। किन रोकी भन्यो, किन रोकी किन रोकी, के के छ के के व्यथा भन्यो, मेरी श्रीमती हुन्छ यस्तो भन्यो, हुन्छु, कहाँ जानु भने त्यसैको श्रीमती भए। रोएँ त्यहाँ पनि, रुँदा रुँदा गरेँ। माछा मारेर ल्याउँथ्यो, केलाउँथेँ गर्थेँ, त्यही काम गर्थेँ, दैवले यस्तै गरायो भन्थेँ। हुँदा हुँदै त त्यो माझीले त मलाई लगेर वेश्यालयमा बेचिदियो। त्यहाँका कुकर्म गर्न मैले बाध्य हुनु पर्यो, गरेँ, रोएँ त्यहाँ पनि, रुँदा रुँदा गरेँ। एउटा अनौठो पुरुष आयो मसँग भोगविलास गर्न, साह्रै सुन्दर। त्यसलाई सोधौँ सोधौँ लाग्यो, को हो, कहाँबाट आयो, कसैलाई सोध्दिनँ थिएँ। त्यसलाई सोद्धा त भोगविलास गरी सोद्धा त त्यो मैले पाएको छोरो पो रहेछ, राजाबाट जन्मिएको। मसँग जोसँग सम्बन्ध भयो, अवैध सम्बन्ध भयो, त्यही मेरो छोरो रहेछ त्यहाँ आएको। अब मैले कतिमा रोएँ होला त्यतिखेर, मैले एउटा सज्जन महात्मालाई गएर सोधेँ, आफ्नै पुत्रसँग यसरी अनैतिक व्यवहार भयो, सहवास भयो भने के गर्नुपर्छ प्रायश्चित्त भन्दा त्यहाँ आफै चिता बनाउनुपर्छ र आफै आगो लाउनुपर्छ, मर्नुपर्छ आफैले, अनि मात्रै प्रायश्चित्त हुन्छ, नभए हुँदैन भन्नुभयो उहाँले। अनि जङ्गलमा आएर चिता बनाएँ, भागेर आएर त्यो माझीबाट भागेर आएर अनि चिता बनाएँ। चिता बनाएपछि आगो बालेँ, बल्दै थियो आगो, चिता जल्न लाग्यो, त्यो गड्याङ्ग गरेर आकाशमा गरर पानी पऱ्यो, यस्तो पानी पऱ्यो, त्यो यस्तो बाढी आयो, त्यो चिता पनि बगाएर लडाइदियो, कहाँ पऱ्यो आगो सागो निभाइदियो, मलाई एउटा नदी किनारमा पछारिदियो। अनि एउटा ग्वालाले भेट्यो र मेरो श्रीमती हुन्छ भन्नु, हुन्छ, के चाहिँ कहाँ जानु भनेर एक ग्वालाको श्रीमती भएँ। कति त रोएँ पनि नाति अलिकति दुध पोखिँदा किन रुनु भनेर हाँसे कि, किन रुनु भनेर हाँसे कि म, यो संसार यस्तो छ भनेर एकजना सन्तले महात्माले भन्नुहुन्थ्यो। भने यो संसार जब तक भगवानको भजन गरेर यो किनार लाग्दैन नि, यो संसारमा विचित्र हुन्छ, कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ, कहिले धनी हुन्छ, कहिले गरिब हुन्छ, कहिले रोगी हुन्छ, कहिले निरोगी। संसारको स्वरूपै यसैको नाम संसार हो। केले शान्ति हुन्छ त भन्दा हरिभजनले मात्रै जीवात्मालाई पूर्ण शान्ति मिल्छ र भगवान ठेगान, यो ठेगान लाग्ने भनेको हरिचिन्तनले हो। भागवतको सिद्धान्त। ती प्राचीन परेका पुत्रहरू रुद्रगीतद्वारा आनन्दले हरिभजन गर्दै लाँदा भगवानको दर्शन पाए, भगवानले कृपा गरिबक्स्यो, एउटी कन्या विवाह गरे, अनि दक्ष प्रजापति पुत्र भए उनका। पछि उनीहरूलाई वैराग्य भएर नारदजी आउनुभयो। नारदजी आउनुभयो र उहाँले भन्नुभयो, तीन प्रकारको जन्म, शौक्ल, सावित्र, याज्ञिक, त्यो जन्मले पनि मुक्ति हुँदैन। शौक्ल जन्म भनेको ब्राह्मण ब्राह्मणीद्वारा जन्मिएको पुत्र, क्षेत्री क्षेत्राणीद्वारा पैसा पैसा जन्मिएको जन्म शुक्ल जन्म हो। सौत सावित्र भनेको गायत्री संस्कार, सौत याज्ञिक यज्ञ यागादि कर्मको दीक्षित, त्यसले पनि मुक्ति हुँदैन। जब तक भगवानको भजन गर्दैन तब तक मुक्ति हुँदैन। कि यथा मूल निषेचनेन तृप्यन्त तत्स्कन्ध भुजोपशाखा प्राणोपहारा यथैव तिन्याण तथैव तदा सर्वारणमच्युतेज्या। नारदजीले भन्नुभयो, जसरी रुखलाई हराभरा गराउन जरामा पानी मलजल गर्नुपर्छ, शरीरलाई हृष्टपुष्ट गराउन पेटमा भोजन दिनुपर्छ, सबै प्राणीलाई तृप्त गर्न हरिभजन गर्नुपर्छ, सबै तृप्त र प्रसन्न रहन्छन्, यसैले जीवको कल्याण हुन्छ भनेर नारदजीले भनेपछि चित्त बुझ्यो तिनीहरूको पनि, यिनीहरू पनि वैराग्य लिएर हरिभजन गर्दै गर्दै मुक्तिगति प्राप्त गरे। यति कथा सुनिसकेपछि विदुरजी पनि त्यहाँबाट हस्तिनापुर तर्फ लाग्नुभयो। हरिद्वारको चर्चा हो यो। विदुरजीले मैत्रेयसँग तृतीय र चतुर्थ स्कन्धको कथा विदुरजीले हरिद्वारमा मैत्रेयसँग सुन्नुभयो र जानुभयो भन्ने प्रसङ्गसम्म वाचन गरियो। वाचन श्रवण गर्नमा न्यूनाधिक भएकामा भगवान श्रीहरिले परिपूर्ण गरिबक्सोस् भन्दै आजको मङ्गलमय प्रसङ्ग यही नै विश्राम गरिन्छ। बेलुका एक अध्याय महात्म्य हुन्छ, हरिकीर्तन भजन हुन्छ। यहाँ सबैजनाले आजदेखि जति दिन सुध्रिन्छ भने पनि थियो, नभए सुधार भएको देखिन्छ पनि, ख्याल गर्नुहोला। अस्तु, गोविन्द भगवानको एकपल्ट भगवानको नाम यता आरती तयार गरौँ।
जय हो। हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन, छुटाइदेऊ न भवको बन्धन श्याम, छुटाइदेऊ न भवको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन।
जय हो।
दिन रात सम्झना तिम्रै गरिरहन्छु, दिन रात सम्झना तिम्रै गरिरहन्छु, सपनीमा पनि प्रभु तिम्रै नाम लेख्छु, हरि तिम्रो नाम लेख्छु, सपनीमा पनि प्रभु तिम्रै नाम लेख्छु, हरि तिम्रै नाम लेख्छु। हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन, छुटाइदेऊ न भवको बन्धन श्याम, छुटाइदेऊ न भवको बन्धन श्याम, हे नन्द नन्दन छुटाइदेऊ न दुःखको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन। संसारमा जन्म पाए सुख कहिले छैन, संसारमा जन्म पाए सुख कहिले छैन, माया जालमा लटपटी ज्ञान ध्यान छैन, प्रभु ज्ञान ध्यान छैन, माया जालमा लटपटी ज्ञान ध्यान छैन, हरि ज्ञान ध्यान छैन। हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन, छुटाइदेऊ न भवको बन्धन श्याम, छुटाइदेऊ न भवको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न भवको बन्धन, हे नन्द नन्दन छुटाइदेऊ न भवको।